नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रमा के कस्ता घटनाहरू घटे ती सबै विषयवस्तुहरू तपाईलाई प्रस्तुत गर्नको लागि म उपस्थित भएको छु। आजको चियो चर्चाको सुरुवात गर्नुभन्दा पहिला म तपाईलाई चियो चर्चामा यो मन त मेरो नेपाली हो ब्रेकमा लिएर जाँदैछु।
यो मन त मेरो नेपाली हो।
नमस्कार।
धन्यवाद।
हाम्रो चलचित्र यो मन त मेरो नेपाली हो असार 27 देखि
देशभरको सिनेमाघरमा चल्दैछ।
तपाईँले नजिकको हलमा गएर हेरिदिनु होला, प्रतिक्रिया दिनु होला।
नभ्याएको खण्डमा टाढो हल छ भने पनि गएर हेरिदिनु होला भन्दै हामी यो चुले निम्तो
राख्छौँ।
धन्यवाद।
दर्शकवृन्द, आज दिनभरि कला क्षेत्रमा थुप्रै घटनाहरू घटेका छन्। ती सबै घटनाहरूको संक्षिप्त तपाईलाई जानकारी हामी हिट नेपालको चियो चर्चाको सर्टकट न्युजमा प्रस्तुत गर्दैछौँ। आउनुहोस्, सर्टकट न्युजमा लिएर जाँदैछु, जहाँ तपाईँले निशा सिगदेलको आवाज सुन्न सक्नुहुन्छ।
मेगा स्टार अर्थात् स्टारको पनि स्टार, यो शब्द विशेषतः फिल्म वृत्तमा सर्वाधिक प्रयोग हुने गर्दछ। कलाकार र उसले अभिनय गरेको फिल्मको सफलताले उसलाई स्टार वा मेगा स्टार भन्ने निर्धारण गर्छ। चलचित्र विकास बोर्डले गत असार 15 गते राजधानीमा बोर्डको 25औं वार्षिक उत्सव मनाइरहँदा त्यहाँ 25 वर्षका 25 ब्लकबस्टर फिल्मलाई सम्मान गरिएको थियो। चलचित्र विकास बोर्डको बक्स अफिस डाटा अनुसार 25 फिल्म छनौट गरिएको थियो, जसमा पशुपति प्रसाद 2 भस्मेडनदेखि पूर्णबहादुरको सारङ्गी सम्मका फिल्म थिए। तर त्यो सूचीमा मेगा स्टारको ट्याग पाएका नायक अनमोल केसी अभिनीत एउटै फिल्म थिएनन्। बरु स्टारको छवि बनाएका दयाहाङ राई, प्रदीप खड्का, दीपक राज गिरी, समीर भट्ट, विजय बराल र पल्सा लगायतको फिल्म सूचीमा थियो। अनमोललाई फिल्म गाजलुमा अभिनय गराएका निर्माता रोहित अधिकारीको फिल्म छ माया छपक्कैले सम्मान पनि पायो। कार्यक्रममा सम्मान पाउने सूचीमा छक्का पन्जा र कबड्डी सिरिजको प्रतिस्पर्धा नै चल्यो, संयोग नै मान्नुपर्छ। छक्का पन्जामा दीपक राज गिरी, दिपाश्री निरौला ब्रान्ड छ भने कबड्डीमा रामबाबु गुरुङ र दयाहाङ राई ब्रान्ड छ। यी दुवै ब्रान्डहरू पालैसँग सम्मानित लिन स्टेज उक्लिरहँदा जो कोहीले अनमोलको अभाव महसुस गर्नु स्वाभाविक नै थियो। फिल्म होस्टेलबाट हिरोका रूपमा अभिनय यात्रा सुरु गरेका अनमोलको पछिल्लो रिलिज फिल्म फर्की फर्की हो। यो समयावधिमा उनका कति फिल्म सफल भए कति असफल भन्ने कुरा फिल्म वृत्तमा सबैलाई जगजाहेर नै छ। कार्यक्रममा कतै बोर्ड अध्यक्ष दिनेश डीसीका कारण अनमोलको फिल्म सूचीमा नपरेको त होइन भन्ने सञ्चारकर्मी र पत्रकारहरूमाझ खासखुस पनि चलेको थियो, किनकि फिल्म वृत्तमा दिनेश डीसी र अनमोलका पिता भुवन केसीबीच सम्बन्ध सुमधुर छैन भन्ने चर्चा लामै समयदेखि चल्दै आएको छ। मिडियामा दिनेशले अनमोलको अभिनय क्षमताको बारेमा प्रश्न उठाएपछि भुवन दिनेशसँग चिडिएका थिए। अहिले उनै अनमोलको फिल्म बोर्डको ब्लकबस्टर सूचीमा नपर्दा दिनेश र भुवनको बिग्रिएको सम्बन्धको निरन्तरता त होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। कार्यक्रम स्थलमा न त भुवन केसी थिए न त अनमोल नै। भुवन यतिबेला नयाँ फिल्म बाटुलो जुनको सुटिङमा व्यस्त छन्, जहाँ उनका छोरा अनमोल प्रमुख भूमिकामा छन्। भुवन चलचित्र विकास बोर्डका निवर्तमान अध्यक्ष हुन्। भुवन र अनमोलको व्यस्तता चलचित्रकर्मीले बुझेका छन्, तर बोर्डकै कार्यक्रममा भुवन र अनमोल उपस्थिति नहुनु, अनमोलको कुनै फिल्म सम्मानको सूचीमा नपर्नुले पनि दिनेशसँगको बिग्रिएको सम्बन्धमा मलजल गरेको अनुमान लगाइएको थियो। यता बोर्ड अध्यक्ष दिनेश डीसी 25 ब्लकबस्टर फिल्म बक्स अफिसको रिपोर्ट अनुसार आएको हुनाले कसको फिल्म पर्यो अथवा परेन भनेर चर्चा गर्नु विषयगत कुरा नभएको बताउँछन्। यो भनेको स्ट्याम्प लागेर बक्स अफिसको पैसाबाट आउने हो। 7 करोड 32 लाख व्यापार गरेको पशुपति प्रसाद 2 भस्मेडन त्योभन्दा बढी कुनै चलचित्र छैन। एक दुईवटा चलचित्र छुटेको भनिएको छ, उहाँहरूले हामीलाई दिनु भएन, किनभने त्यतिखेर बक्स अफिस थिएन, हामीले नोटिस निकालेका थियौँ। तपाईँले जसको नाम लिनुभयो उहाँको चलचित्र त्यति करोड पुगेको छैन, कार्यक्रमपछि दिनेशले सञ्चार माध्यमसँग भनेका थिए। निर्माता रोहित अधिकारीको निर्माण र मिलन तामाङको निर्देशनमा तयार भइरहेको फिल्म माइती घरको अस्ट्रेलिया राइट्स महँगो रकममा बिक्री भएको छ। आगामी दशैंको फुलपातीबाट विश्वभर एकसाथ प्रदर्शनमा आउने यो फिल्मको फर्स्ट लुक अहिलेसम्म रिलिज गरिएको छैन, तर यो फिल्मको फर्स्ट लुक पोस्टर रिलिज नहुँदै महँगो रकममा अस्ट्रेलिया राइट्स बिक्री हुनु भनेको यसको हाइप कुन लेभलमा छ भन्ने कुरा पुष्टि हुन्छ।
अस्ट्रेलिया राइट्स महँगो रकममा बिक्री भएसँगै यो फिल्मको लगानी सुरक्षित भएको निर्माण पक्षले जनाएको छ। निर्माता अधिकारीका अनुसार फिल्मलाई अन्य देशहरूमा पनि बिक्री गर्ने कुरा भइरहेको छ। यो फिल्मको अन्य देशको बिक्री पनि चाँडै हुने देखिएको छ, किनकि यो फिल्मको कथावस्तु, कलाकारको लाइनअप र निर्माण पक्षको कडा मेहनत विदेशी बजारमा देखिएको छ, जसले गर्दा फिल्मको माग बढेको हो। यो असार महिनाभरि जम्मा एउटा मात्रै नेपाली चलचित्र प्रदर्शन हुँदैछ। यो मन त मेरो नेपाली हो। असार 27बाट प्रदर्शनमा आउने यो महिनाभरिकै एक्लो नेपाली चलचित्र हो। अहिले हलमा 10वटा चलचित्र प्रदर्शनरत छन्। तीमध्ये 9वटा विदेशी हुन् भने उनको स्वेटर मात्रै नेपाली चलचित्र हो। पछिल्लो वैशाख यता प्रदर्शन भएका दर्जन नेपाली चलचित्रमध्ये हलमा दर्शक तान्न सफल भएको पनि उनको स्वेटर मात्रै हो। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यस चलचित्रले 10 करोड 62 लाखको व्यापार गरिसकेको छ। गत जेठ 30मा प्रदर्शनमा आएको महाभोजपछि असार 27मा यो मन त मेरो नेपाली हो छ भने यसपछि एकैपटक साउन 16मा रियल रिङ्गेट, साउन 23मा सिटामोल र मोहर छन्। यसपछि नेपाली चलचित्रहरूको बाक्लो चाप छ। झनै दशैंको छेकोमा ठूल्ठूला चलचित्र भिड्ने पक्का भइसकेको छ। तर असार र साउनमा निर्माताहरूले चलचित्र प्रदर्शन गर्न नचाहनुको पछाडि भने निरन्तरको झरी र बाढी पहिरो लगायत रहेको चलचित्र संघका अध्यक्ष नरेन्द्र महर्जन बताउँछन्। उनका अनुसार मौसमको प्रतिकूलताका कारण निर्माताहरू यी दुई महिनालाई चलचित्र प्रदर्शनको उपयुक्त महिना ठान्दैनन्। त्यसैले हलहरूमा नेपाली चलचित्र शून्य जस्तै हुने गरेको छ। अभिनेत्री श्वेता खड्काले फिल्मबाट ब्रेक लिएको करिब 7 वर्ष भइसकेको छ। उनी पछिल्लो पटक आफैले निर्माण गरेको फिल्म कान्छीमा देखिएकी थिइन्। त्यसपछि उनले बाहिरी ब्यानरका केही फिल्म सम्झौता गरे पनि कुनै बन्दै बनेनन् भने कुनैबाट आफै बाहिरिन्। यतिबेला उनी आफ्नै विभिन्न व्यवसायमा व्यस्त छिन्। इन्जिनियरिङ क्षेत्रदेखि कफी सपसम्म उनको ठूलो लगानी छ। अहिले श्वेताले वास्तविक जीवनमा आमाको भूमिका पनि निभाइरहेकी छन्। उनकी एक छोरी छिन्, 2.5 वर्षकी। उनले फिल्मबाट विश्राम लिनुको कारण छोरी नै हुन्। हालै काठमाडौँमा आयोजित एक कार्यक्रममा भेटिएकी उनले सञ्चारकर्मीसँगको कुराकानीमा अहिले आफ्नो बेबी टाइम्स रहेको बताएकी छन्। छोरी स्कुल जाने भएपछि आफू फिल्ममा फर्किने उनको भनाइ छ।
त्यस्तो स्पेसल केही छैन। ब्रेक लिएको रिजन यहाँहरूलाई थाहा छ, मेरो बेबी सानो छ। अब मेरो बेबी हुर्किसकेपछि चाहिँ अफकोर्स म कमब्याक हुन्छु, लाइक एक्टिङमा नआए पनि प्रोडक्सनबाट आउन सक्छु डेफिनेटली। मैले पहिला पनि भनेको थिएँ यो कुरा। अहिले चाहिँ बेबी टाइम हो। हुन त सबैले आफ्नो आफ्नो करियरलाई नै फोकस गरिराख्नु भएको छ। मेरो लागि चाहिँ अहिले बेबी टाइम हो, भर्खर सानो छ, स्कुल गएपछि मेरो कमब्याक पक्का हुन्छ।
श्वेताले कमब्याकबारे भनेकी छन्, बेबी सानो भएकाले मैले फिल्मबाट ब्रेक लिएको हुँ। बेबी हुर्किसकेपछि चाहिँ म अवश्य पनि कमब्याक हुन्छु। अभिनयमा नआए पनि प्रोडक्सन निर्माणबाट आउन सक्छु। अहिले चाहिँ मेरो बेबी टाइम्स हो। हुन त सबैले आआफ्नो करियरलाई फोकस गरिराख्नु भएको छ, तर मेरो बेबी अहिले सानै छ। स्कुल गएपछि मेरो कमब्याक पक्का हुन्छ। कहाँ भेटिएलाबाट अभिनय करियर सुरु गरेकी श्वेताले त्यस यता 4वटा फिल्ममा काम गरेकी छन्। उनको करियरमा सर्वाधिक कमाई गर्ने फिल्म भने कोहिनुर हो। हालै चलचित्र विकास बोर्डले सार्वजनिक गरेको सर्वाधिक कमाई गर्ने 25 फिल्मको सूचीमा यो 9औं स्थानमा परेको छ। 14 करोड माथि कमाई गरेको यो फिल्ममा श्वेताले अभिनेता श्रीकृष्ण श्रेष्ठको जोडी भएर अभिनय गरेकी छन्।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको चियो चर्चामा आफ्नो प्रतिक्रिया दिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन र सम्पादक एडिटर सरोज मोक्तानको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।